आज बिल्कुलै एउटा ऐतिहासिक क्षण हो। यो क्षणमा लाई मनन गर्दै गर्दाखेरि भित्री मनदेखि एउटा खुसीले एउटा गदगद भएको छु। सम्पूर्ण थिङ दाजुभाइहरू, थिङ परिवारभित्रका सबै हाम्रो दाजुभाइहरू नेपालको कुना कुनाबाट मात्र नभइकन संसारबाट यो कार्यक्रम प्रथम भेलामा बडो उत्साहितका साथ आउनुभएको हुँदा यो बिल्कुलै एउटा ऐतिहासिक क्षण हो। हामीले विगत धेरै वर्ष अगाडिदेखि कल्पना गरेको कुराहरू आज पुरा हुँदैछ। हाम्रो संसारभरि छरिएका नेपालका कुना कुना काप्चामा रहेका सम्पूर्ण हाम्रो परिवारका सदस्यहरूलाई, दाजुभाइहरूलाई एक ठाउँमा उभ्याउने र एउटा भेला गर्ने एउटा जुन हाम्रो इच्छा थियो, त्यो आज पुरा भएको क्षण हो। त्यस कारणले गर्दाखेरि यो क्षणलाई अझै पनि हामीले एउटा उत्साहको क्षणलाई अझै पनि हामीलाई ऐतिहासिक क्षणलाई पनि हामीले यसलाई चाहिँ निर्णायक, यसलाई चाहिँ अझै पनि हामीले एउटा धेरै कामहरू गर्नुपर्ने बाँकी भएको छ। आजको यो भेलाबाट हामी धेरै कुराहरूको लिएर अगाडि बढ्नेछौँ। आजको भेला गर्ने कुरा एउटा सामान्य कुरा थिएन बिल्कुलै। एउटा सामान्य परिवार, एउटा दाजुभाइ त घर परिवारमा मतभेद हुन्छ भने यो सिङ्गो देशभरिका हाम्रो हिजो हजारौँ वर्ष अगाडि छुटेका दाजुभाइहरूलाई फेरि पनि एक ठाउँमा ल्याउने कुरा यो सानो कुरा, झिनो कुरा हो, यो बिल्कुलै होइन। भनिन्छ नि एउटा सानो चित्तले बोसो नै पग्लिँदैन भनेर। सबै दाजुभाइहरूको एउटै विचार, एउटै सोच त हुनुपर्ने हो, तर पनि हामी विभिन्न हाम्रो सबैको मस्तिष्क भिन्न भएको हुनाले हाम्रो सोचहरू पनि फरक हुन सक्छ। यो ऐतिहासिक कामहरू हामीले ढिलै भए पनि आज कार्यक्रम गऱ्यौँ र सिङ्गो दाजुभाइहरू यो आजको यो सम्मेलनबाट, आज भेलाबाट हामी एउटा छत्र सङ्गठन निर्माण गरेर यो छत्र सङ्गठनभित्र रहनुपर्ने अत्यन्त आवश्यक छ। हाम्रो मतभेदहरू, विभिन्न मतभेदहरू यही घरभित्र रहेर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। फेरि पनि म आग्रह गर्न चाहन्छु, सम्पूर्ण दाजुभाइ थिङ थेमे परिवार सम्पूर्ण दाजुभाइलाई म आग्रह गर्न चाहन्छु, यो राजनीति गर्ने थलो बिल्कुल होइन, यसलाई राजनीतिक रङ कसैले पनि दिनुहुन्न। हामी एकजुट भएर, एक ढिक्को भएर हाम्रो मतभेदहरू यहीँभित्र माझेर हामी अगाडि बढ्नुपर्छ। त्यो दुश्वास यो फेरि पनि पार्टी फुटाउने, अर्को थिङ थेमे समाज बनाउने, अर्को के के न्यास्युर समाज बनाउने, अर्को के समाज बनाउने, यो के त्यो बिल्कुल हामीले गर्नुहुन्न। हामीले गर्नुपर्छ यही संस्थामा रहेर यसका विभिन्न चाहिँ जिल्ला बागमती जस्तो कि प्रदेश कमिटीहरू हुनसक्छ, जिल्ला कमिटीहरू हुनसक्छ, यो कमिटीहरू हामी गठन गर्न सक्छौँ, गर्नेछौँ। तर यही खालको संस्था अर्को भइदियो भने यसले यस्तो दुविधा पैदा गर्नेछ। हामीले अघि नै पनि केही चिज हाम्रो तामाङ अध्ययन प्रतिष्ठानका अध्यक्ष मानव शास्त्रीज्यूले चाहिँ केही कुराहरू राखिसक्नु भएको छ। हामी गहन अध्ययन गर्नु जरुरी नै छ। हामीले सबै चिजहरू, हाम्रो लाइनहरू, वंशको वृक्ष भनौँ न, यसको हाम्रो सबै लाइनहरू क्लियर गर्दै जानुपर्नेछ। हामीले आफ्नो इतिहासलाई अझै पनि बृहत रूपमा, वैज्ञानिक रूपमा चाहिँ अध्ययन गरेर अगाडि बढ्नुपर्ने जरुरी छ। त्यो काममा हामी निरन्तर लागि नै परिरहेका छौँ भन्दै हामीले विभिन्न समाजमा विभिन्न अग्रजहरूले जे जे कुरा गरे तापनि इतिहासको खण्ड कुरामा मैले उदाहरणको लागि उदाहरण दिन चाहन्छु। मैले एउटा निजगढको एकजना अग्रज व्यक्तिलाई थिङ दाजुलाई मैले सोधेँ, हाम्रो उत्पत्ति कहाँ भएको? उहाँले स्वयम्भूमा लगेर जोड्नुहुन्छ।
स्वयम्भू नै हाम्रो चाहिँ किपट हो भन्नुभयो। यस्ता हरेक हामीले अध्ययन नगरिकन, विस्तृत वैज्ञानिक रूपमा अध्ययन नगरिकन सबैले आफ्नो तर्फबाट भन्ने गरेका छौँ। अहिले हामी बुझ्दै जाँदा बुझ्दै जाँदा अध्ययन गर्दै जाँदाखेरि हामी नुवाकोटको बलगाउँसम्म पुगेका छौँ। हाम्रो आफ्नो थपथलो त्यहाँ रहेछ भन्ने कुरा मोटामोटी हामीले आकलन गरिरहेका छौँ भने हरेक कोणबाट हामीले सोच्नु जरुरी छ, वैज्ञानिक रूपमा हामीले अध्ययन गर्नु जरुरी छ। हाम्रा मतभेदहरू यहीँभित्र चिरेर अगाडि बढ्नु छ र यो आजको भेला जुन आयोजना हामीले गर्दै गर्दाखेरि यो ऐतिहासिक नै हो, यो ऐतिहासिक क्षण हो। न हिजो भएको थियो यो क्षण, न भोलि हुनेछ, किनभने आजबाट हामी एउटा इतिहासलाई बोकेर, जुरुक्कै बोकेर हामी अगाडि बढिसक्यौँ।